हस्, धन्यवाद।
93 पनि भयो पेमेन्ट।
यहाँ चाहिँ बोलाउने हो कि नम्बरमा रहेछ? यहाँ बाइक नम्बर भनिराख्नु भएको छ के छ?
त्यही हो, Token number.
टोकन नम्बर कि बाइक नम्बर? ए टोकन।
त्यो सहकारी त्यो मान्छे गयो भने सहकारीमा अरू मान्छे हुन्छ, अरू।
कति? 94 हो यो। मेरो चाहिँ ब्लू बुक रिन्यूको काम सकियो होइन। सो तपाईँहरू एकदम अर्जेन्टमा हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर मजाले रिन्यू गर्न सक्नुहुन्छ है त। अब पहिला पहिला जस्तो त्यो लाइनमा बसेर बस्नु पर्दैन यहाँ सल्लाहघारीमा चाहिँ। सो मैले चाहिँ एनड्राइभ एउटा बोकेको छु गोकर्णकै होइन। सो घरै जाने भइसकेपछि के खाली जानु होइन। हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ ढिला भइसकेछ, 10 बज्यो होइन। सो म चाहिँ आज ब्लू बुक रिन्यू गर्न जाउँ भनेर जान लागेको होइन। अहिले चाहिँ भक्तपुर सल्लाहघारीमा खुलिसकेको छ अरे रिन्यू गर्ने प्रोसेस चाहिँ होइन। जेनजी आन्दोलनदेखि चाहिँ मजाले बन्द भएको थियो, के के भएको थियो क्या अरे, सबै कुरा जलाइरहेको थियो के भन्थ्यो क्या अरे होइन। सो खुल्या भने भएर अब मेरो पनि टाइम सकिन लागेको थियो, गइदिउँ भनेर जान लाग्छु। सो फर्स्टमा हामी सल्लाहघारी जाउँ, अरू कहाँ कहाँ खुले चाहिँ थाहा छैन। यहाँ चाहिँ कतिको भिड छ त्यो चाहिँ हेर्नुपर्ने छ। आज भएन भने त फेरि अर्को हप्ता हिँड्नुपर्छ। सो आज बिदा लिएको छु होइन। सो अब बिदा लिएन भने एकैचोटि अर्को बिहिबारतिर लिन्छु होला। त्यसपछि ओम नमः शिवाय सम्भव सुरुमा ओम नमः शिवाय। ल ओके, हामी चाहिँ अब माकलबारी भएर जान्छौँ होइन। अनि यहाँको अब कुरोहरू भन्दा चाहिँ फर्स्टमा चाहिँ हामी यता खुला छ कि छैन भन्ने कुरो मेन कुरो हो। खुला छ भन्दा नि आफ्नो भ्याइयो भने चाहिँ कहिलेकाहीँ त 10 बजे 12 11-12 बजे चाहिँ बन्द गरिदिन्छ हुन्छ नि त। फेरि कहिले कहिले टोकन सिस्टम गरे जस्तो त्यही भयो भने चाहिँ भ्याउँछ। ओके ल आज गइ हेरौँ, भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ। सो वेदर चाहिँ एकदमै क्लियर न क्लियर देखिरहेछ। बाइकहरू आइरहन्छ यो एरियामा, दौडेँ म अब। सो भ्लग नबनाएको चाहिँ धेरै भयो भन्नाले भ्लग चाहिँ बनाएको छ, भिडियोहरू पनि छ स्टकमा, सो एडिट गर्न भ्याएको छैन भनौँ न। ओके, अहिले चाहिँ हामी मुल्तानी हाइटमा आइपुगेका छौँ। यहाँबाट मुल्तानी निस्किन मिल्छ। सो नारायण टारबाट सिधै आउन मिल्छ। यहाँबाट क्या दामी हिमालहरू देखिँदो रहेछ। सो त्यो चागनारायण मन्दिर होइन, हिमालहरू चाहिँ क्या दामी देखिरहेको छ। अब यसरी देखिन्छ कि देखिँदैन भन्ने कुरो मात्रै हो। यता चाहिँ हिमालहरू खत्रै देखिरहेको छ। अब अहिले पछि भक्तपुरबाट देखाउँला है त, त्यहाँबाट नै दामी देखिन्छ। वेदर क्लियर भएको बेला यस्तो टाइममा पो घुम्न जानुपर्छ त, टुङटुङ टुङटुङ लगाएर। ल सृजना नगर भन्दो रहेछ यसलाई, सृजना नगर। सो पार्किङ चाहिँ यहाँभित्र गर्ने गरेका छौँ हामीले चाहिँ। अब यहाँ चाहिँ के हो कन्डिसन, ए त्यहीँनिर रहेछ। एक वर्षमा के के चेन्ज भइसकेको छ नि त फेरि, त्यही भएर। स्कुटर र बाइकलाई 10 रुपियाँ रहेछ। पर आएर कि दिनकै हो, दिनको रहेछ क्या अरे 10 रुपियाँ। कति पैसा अहिले दिने कि पछि दिने? अहिले हो, पख्नु ल।
कति बाइक नम्बर?
हजुर 8957 57 हो, त्यही हो त्यही।
बाइक नम्बर कति? 89।
अहिले यो के भन्छ खुलिसकेको छ है? ए फेरि यत्तिकै होला होइन। हस् धन्यवाद।
कति लाग्ने सर यो?
के को लागि?
यो बिमा के अरे
तपाईँको फेरि के भन्छ अरे सिसी अनुसार हुन्छ कि?
के अनुसार?
कति सिसीको हो?
125 सिसीको।
त्यसको 4500 जति हो कि? उ यहाँनिर भनिदिनुहुन्छ, बुझ्नु न।
यो वर्ष माने भाइ पठाउने हेरौँ, अब नभए
बिल बुक लिएर आउनु खै। ए ल, मैले गरिदिइहालेँ त।
हुने कामलाई यार भाइले रोकिदियो। त्यो टोकन नम्बर मात्र ताल्ने होइन र? इन्सुरेन्स बाँकी छ क्या मेरो, त्यही भएर बर्बाद भयो। फोन नउठाने।
त्यो सहकारी त्यो मान्छे गयो भने सहकारीमा अरू मान्छे हुन्छ।
कति? 94 हो यो। अब चाहिँ मस्तले कुरेर बस्ने हो कि, केही गर्नै परेन हामीले। यहाँ बस्ने, पालो कुर्ने, बस्ने यसरी। अनि ठ्याक्क नम्बर बोलाउँछ, जानुपर्छ नि। 94 होइन त।
64, 64को 5300, 86, 33।
मोबाइल नम्बर टिपाउनुहोस् अनि रिसिप्ट हेर्नु।
सोद्धाखेरि
89,
यता आउनुहोस् न, 89, तपाईँ उतै जानु। 89 चाहिँ यता आउनुहोस्।
33।
87को 4000 कति भन्नु?
90, 5000।
लक्ष्मीको व्यवहार गरिदिनु। तपाईँको आइडी चाहिन्छ भने
हामीले डाइरेक्ट स्क्यान गर्न मिल्छ नि होइन अहिले चाहिँ?
मिल्छ।
ए
अस्ति मैले गाडीको त्यहीँ गराइदिएँ।
हजुर, कता हो 94? यता 6800 भन्नुभयो। 94को मैले अनलाइन गरिदिएँ ल।
यो चाहिँदैन पैसा मात्रै।
150को 6800 अरे।
93।
उता हो।
150 होइन, 150भन्दा
95,
93को यता हो।
माथिको चाहिँ 6800।
95,
93को।
95, 95।
95, 96।
तपाईँ के बाइक हो?
मेरो 220 हो।
ए, 220 चाहिँ 6800।
हजुर,
96 मेरो।
96, 96 यहाँ छ ल।
एक यता हेर्नुहोस्, 6800 भयो ल।
दिनुहोस् न, यो होइन।
8957। ए नम्बर भन्नुभयो 9843 5 डबल।
आइडी मात्रै भयो भने त अरू पनि।
हस्, धन्यवाद।
यो 93को नि भयो पेमेन्ट।
यहाँ चाहिँ बोलाउने हो कि नम्बरमा रहेछ? यहाँ बाइक नम्बर भनिराख्नु भएको छ के छ? टोकन नम्बर कि बाइक नम्बर? ए टोकन। ए ए ए हस्।
91 त हो दाइ, 91 म्याम।
104।
92 कसको हजुरको हो? 81 83। ओके 83 5 26 5 ए हो नि साँच्ची। सर त्यो टोकन देखाउनु पर्छ अहिलेको? ए हस्, खै त बाइक पनि निकाल्ने ठाउँै छैन। ओके ल, हामीले चाहिँ मेरो चाहिँ ब्लु बुक रिन्यूको काम सकियो होइन। सो तपाईँहरू एकदम अर्जेन्टमा हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर मजाले रिन्यू गर्न सक्नुहुन्छ है त। अब पहिला पहिला जस्तो त्यो लाइनमा बसेर बस्नु पर्दैन यहाँ सल्लाहघारीमा चाहिँ टक्क टोकन नम्बर सिधै इन्सुरेन्स गएर भित्र टोकन नम्बर लिने हो, त्यसपछि ब्लु बुक स्लु बुक सबै उतै जान्छ। टोकन नम्बर आइसकेपछि बल्ल हामी जाने हो, टक्कै एक ठाउँमा बसिराख्ने होइन। एकदमै सहिलो छ। पहिलादेखि नै यहाँ के भन्छ सल्लाहघारीमा चाहिँ एकदम राम्रो छ होइन। अब स्वयम्भूहरूभन्दा चाहिँ फास्ट पनि छ कि काम। सो यहाँबाट चाहिँ एकदमै बवाल हिमालयन रेन्ज देखिरहेको छ यसरी ल्यान्डस्केपमा। अब क्यामेरामा त कतिको देखिरहेको छ थाहा छैन, जस बवाल देखिरहेको छ है त। सो अब चाहिँ घरतिर लाग्नु पर्ला सिधै, अब यहाँ के दौडिरहनु होइन। सो त्यही हो, अब के कस्तो छ त प्रोसेस, कतिको टाइम लाग्छ भनेर हजुरहरूलाई मैले देखाइहालेँ होइन। सो हजुर पनि आउनुहुन्छ भने चाहिँ जस एक दुई घन्टाको टाइम लिएर आयो भने मजाले भ्याइन्छ। नम्बर यति छिटो स्पिडमा जान्छ कि होइन। अब म हुँदा जम्मा 30 कि 32 कि 34 कति थियो क्या अरे टोकन नम्बर। सो आधी घन्टामै 94 पुग्यो होइन। आधी घन्टामा 94 के भन्नु, आधी घन्टामा मैले यता कम्प्लिट गरेँ उता 100 चान्चुन पुगिसकेको थियो। सो मलाई चाहिँ यो एरियामा चाहिँ अति फास्ट लाग्छ, त्यही भएर अलिकति टाढा भयो नि भक्तपुर ए आउँछु क्या म जहिले। सो हजुरहरू पनि आउनु सक्नुहुन्छ। आज चाहिँ अब ब्लु बुक रिन्यू चाहिँ अब के खुल्या छै छैन भन्ने हो मेन चाहिँ होइन, खुल्या रहेछ धन्न। अनि अस्ति जेन्जीको आन्दोलनले धेरै समय बन्द थियो, अनि यहाँ चाहिँ खुलिसकेको छ। अब तपाईँहरूले पनि रिन्यू गर्नु भएको छैन भने चाहिँ आएर गर्नु होला, जरिवाना मात्र पर्नु होला भन्ने हो। त्यति नै हो मेरो, अरू के गर्नु ल। हिमालयन रेन्ज त आँखाले भ्याए जति देखिन्छ। So bye bye everyone, bye bye guys, नयाँ भ्लगमा फेरि भेटौँला। So see you all, bye bye. ल यहाँबाट चाहिँ हिमालयन रेन्जहरू देखिरहेको छ। सो पठाउमा आउँछ कि भनेर यसो खोल तलास गरेको आउला जस्तो लागेन मलाई। हेलो, हजुर यो लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, म आउँदैछु ल। ए हस् हस्। मैले चाहिँ यहाँ अब घर के खाली जानु, यहाँ पठाउ पनि खोज्दै थिएँ। ए पठाउ भन्ने बित्तिकै यहाँ पठाउ अफ गर्नुपर्ने यार। ओके अफ भयो। सो सिधै गयो भने चाहिँ अलिक बढी घुम्नुपर्छ, हामी चाहिँ यताबाट जान्छौँ। सो मैले चाहिँ इनड्राइभ एउटा बोकेको छु गोकर्णकै होइन। सो घरै जाने भइसकेपछि के खाली जानु होइन भनेर एक डिप चाहिँ बोकेर जाउँ भनेर जानु लाग्छु होइन। सो 100 कति रुपियाँ आएको छ, 158 रुपियाँ भयो नि पेट्रोल खर्च आउँछ भनेर लिएर जान लाग्छु है त। अब उता भेटेर ड्रप गर्छौँ अनि भिडियो स्टार्ट गरौँला है त। तपाईँ हो? ल बस्नु बस्नु, हामी यताबाट जान मिल्छ दाइ?
यहीँबाट।
ए ल देखाउनु ल। घुमाउनु चाहिँ मलाई फेरि यो म्यापमा चाहिँ सल्लाहघारीबाट घुमाइरहेछ क्या, त्यही भएर यहाँबाट।
अच्छा।
Thank you. Okay ल, मैले चाहिँ सल्लाघारी भन्दा नि जस भक्तपुर एरियाबाट फर्किने बेला दुई टिप हानियो, 160 प्लस 45 भनेपछि 205 रुपियाँ। सो 205 रुपियाँ इन्कम भयो इनड्राइभ पास चाहिँ होइन। खासमा यो अब राइड सेयरिङ एप नै हो नि त। सो तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने राइड सेयर गर्ने नै हो होइन। अब त्यही हो, म चाहिँ जहाँ गए पनि एक दुई टिप चाहिँ हानेर आउँछु, आफूलाई पनि सजिलो, पेट्रोल खर्च उठ्छ, अनि जो जानुपर्ने हो उहाँहरूलाई पनि सजिलो है त। जतिमा उठाएको छ त्यतिमा लिन पाइयो, उहाँहरूलाई पनि हेल्प हुन्छ, हामीलाई पनि पेट्रोल खर्च हुन्छ। सो खालि जानुभन्दा त्यही राम्रो। सो त्यति नै हो, आज दुई टिप हानियो। अब यहाँबाट घर पुग्ने बेला 5-6 मिनट लागिहाल्छ होला। So bye bye everyone, bye bye guys. So सबैजनालाई बाई बाई।